के छ दाजु दिजु, welcome back to my channel गाईहरू। जहाँ भए पनि एकदम स्वस्थ मस्त बेस्ट रहनु भन्ने अपेक्षा सहितको आजको हाम्रो नेक्स्ट ब्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज म चाहिँ आफ्नै घरमा छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो घर हो हैन। यो मेरो चाहिँ भान्से घर भइहाल्यो हैन। म चाहिँ आफ्नै घरमा छु गाइजहरू। आज चाहिँ अलि मौसमले च्यालेन्ज गरिरहेको छ, कस्तो भन्नुहुन्छ भने बर्खाको सिजन पऱ्यो, पानी आउने तयारी छ हैन। पानी तर्खर गरिरहेछ माथिबाट। म चाहिँ यो देख्न सक्नुहुन्छ, यो मौसमले देख्न सक्नुहुन्छ, यो चाहिँ मौसम एकदमै रमाइलो वातावरण छ, रमाइलो मौसम छ। पनि अर्को हाम्रो घर भइहाल्यो। यो चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। यो चाहिँ मेरो गाउँ हो, मेरो घर हो, मेरो माथि गाउँ देख्नुहुन्छ, यो चिङ्गाड गाउँपालिका 2 रानीवास सुर्खेत रहेको छ गाइजहरू हैन। यो माथि चाहिँ यो अरू घर भइहाल्यो, गाउँको भिलेज भइहाल्यो गाइजहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ घरको अवस्था। घरहरू देख्न सक्नुहुन्छ नेपाली भिलेजको गाइजहरू हैन। अब किसानहरूले चाहिँ मकै छरिरहेछन्, अब मकै उम्रिएको छैन, मकै चाहिँ कसैको बाँकी छ, कसैले छरिसके हैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ भिलेज लाइफको गाइजहरू हैन। यो चाहिँ यत्तिको रमाइलो छ हैन। ठिक छ गाइजहरू, हाम्रो चाहिँ घरको चाहिँ वरिपरि तपाईँहरूलाई देखाएँ, एकदम रमाइलो छ वातावरण देख्न सक्नुहुन्छ। माथि आकाशमा चाहिँ गराममा कालो बादल भइरहेको छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा तपाईँलाई अघि म बिनाको स्पष्ट पनि देखाएँ होइन। मेरो चाहिँ गाउँ भइहाल्यो गाइजहरू। एकदम रमाइलो मौसम छ, रमाइलो वातावरण छ, बस्नको लागि एकदम त्यति गर्मी पनि नै त्यति चिसो पनि नै, ठिकको एकदम वातावरण चाहिँ गाउँमा एकदमै रमाइलो हुने गर्छ। रमाइलो पनि लाग्छ मलाई, आनन्द लाग्छ, सुर्के लाग्छ एकदम होइन। अनि आफ्नो गाउँ एकदम त के भन्ने, जन्मभूमि त एकदमै रमाइलो लाग्छ नि कसैलाई पनि। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, तपाईँ गाउँघर कस्तो लाग्छ, कतिको रमाइलो लाग्छ, कतिको आनन्द लाग्छ, कतिको एकदम प्रफुल्ल लाग्छ होइन। मलाई चाहिँ यतिको एकदम रमाइलो लाग्छ गाइजहरू। अनि यो मेरो ब्याकग्राउन्ड भइहाल्यो, तपाईँहरूलाई देखाएँ मैले सबै कुरा। अनि मेरो गाउँ त यस्तो यस्तो पहाडै पहाडले भरिपूर्ण छ गाइजहरू होइन। यतिको चाहिँ रमाइलो छ। अनि बिस्तारै यो आरू पनि तपाईँ फलिरहेको छ। यो चाहिँ हाम्रो आरू है गाइजहरू, आरू अब बिस्तारै हुने क्रममा छ होइन। यो चाहिँ आरू देख्न सक्नुहुन्छ, आरूको बोट पनि भइहाल्यो, केराबारी भइहाल्यो, रमाइलो छ गाइजहरू होइन। अब के भन्नु, यस्तै छ हाम्रो लाइफमा। अरू नेक्स्ट ब्लगमा तपाईँलाई अलि के कन्टेन्ट लिएर आउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो गाउँ देख्नु भएको छैन कसै साथीहरूले भने मेरो गाउँ देखाएँ मैले। जसले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूले राम्रो कन्टेन्ट, राम्रो चाहिँ हाम्रो गाउँ कस्तो छ के छ भनेर देखाउनको लागि पनि मैले धेरै साथीहरूले सब्सक्राइब गर्नुभयो होला मलाई होइन। त्यसको लागि चाहिँ अझै राम्रो कन्टेन्ट ल्याउँछु गाइजहरू। सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने नेक्स्ट ब्लगमा गाइजहरू हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि मलाई चाहिँ ओके बाई, टेक केयर गाइजहरू। ल।